लास्टै भोक लाग्यो, तर यो दुईटा चौचौ मध्ये कुन चौचौ खाने डिसाइडै गर्न सकेको छुइनँ। अब मम्मीलाई चुज गर्नु लाउनु पर्यो, कुन चौचौ भन्नुहुन्छ त्यही पकाउँछु। मम्मी, भोक लाग्यो कि करेन्ट चौचौ खानु मन छ कि वाइवाई चौचौ भन्नु त तपाईँलाई?
मलाई?
अँ।
मलाई करेन्ट चौचौ खान मन छ।
ए, यहाँनिर दुईटा अप्सन छ तपाईँसँग। यो एउटा पेपर रोज्नु अनि अब जे चुज गर्नुहुन्छ त्यही खाने आज।
हो?
अँ।
त्यसो भने म यो चाहिँ खाने।
ल हेर्नु त के छ।
त वाइवाई।
मेरो मम्मीको मिठो मुस्कान हेरेर लास्टै मोटिभेट हुन्छु। सिधै दोकान गएको, वाइवाई रहेन रहेछ, रम्पम बोकेर आएँ। अनि डब्बीमा चिल्ली ओइल हालेँ, अनि त्यो माथिबाट पट्ट अन्डा फुटाएर हालेँ, अनि पानी हालेर उम्लेपछि चाहिँ मटर दाना र रम्पमलाई हाल्दै थिएँ। यत्तिकैमा अस्तिको कालो तिलको पेस्ट रहेको चाहिँ याद आयो, अनि त्यो पेस्ट पनि एक चम्ची हालेको, पुरै झोलै कालो भएर आयो। अनि यो माथिबाट चाहिँ मरमसलाहरू हालिदिएको छु चौचौको। अनि म जस्तो सागपात लभर्सले चाहिँ टक्कसँगले एक साइडमा सागपात हालेर चाहिँ मस्त बोइल गरेर बोटकामा निकालेँ। त्यो माथिबाट एक स्लाइस चाहिँ चिजको हालेको छु। अनि यसलाई पनि मस्त घोलमोल पारिदिएँ। अनि एउटा एक्स्ट्रा अन्डा रहेको थियो, त्यसलाई चाहिँ हाफ फ्राई गरेर टक्कसँगले निकालेँ। अनि त्यसलाई पनि सिधै लगेर नुडल्सको माथिबाट राखिदिएको छु। अनि चपचप पारेर काटेको टमाटर, प्याज कागती राखिसकेपछि लास्ट टाइम एकचोटि मलेर एक बाइट खाएको, अति नै बबाल मिठो भएको थियो, तर हल्का पिरो कम थियो। त्यो माथिबाट चिली फ्लेक्स स्प्रिङ्कल गरिदिएँ। अनि कालो तिल र सेतो तिललाई स्प्रिङ्कल गरिदिइसकेपछि मस्तसँगले यसलाई मोलमाल पारेँ। अनि यति दामी क्रिमी ड्रिमी स्ट्रिमी देखिराखेको थियो नि, सिधै लगेर एक बाइट चाहिँ मम्मीलाई खानु दिएको, अति नै बबाल मिठो लाग्यो अरे मम्मीलाई चाहिँ। अनि हामी आमा छोरीले मस्त इन्जोय गर्दै खायौँ, अति नै बबाल मिठो भएको थियो। Thank.